लु मलाई बताइदिनु न, प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत बितेको 6 महिनामा कति मान्छेले कति काम पाए,
त्यसैले प्रधानमन्त्री रोजगार कार्यक्रममा हामीले त्यसको चाहिँ स्वरूप पनि परिवर्तन गऱ्यौँ। के छ तपाईँलाई?
कति मान्छेले कति काम पाए, त्यो चाहियो क्या मलाई।
म तपाईँलाई भन्दैछु, म तपाईँलाई भन्दैछु, म तपाईँलाई रेकर्ड पनि दिन्छु अहिले चाहिँ त्यहाँ, तर रेकर्ड मैले अफलाइनमा रेकर्ड दिने आएर म तपाईँले चाहिँ नि कति हुन्छ भोलि म तपाईँले चाहिँ नि फ्ल्यास पनि गरिदिन्छु।
दिनुहोस्।
किनभने
हाराहारी कति मलाई बताइदिनु न, हाराहारी कतिले कति रोजगारी पाए,
मोटामोटी मैले मन लाग्छ त्यही यो बिचको दरमियानमा 48,000 मान्छे थपेर 29 लाख समथिङ चाहिँ त्यहाँबाट तपाईँको चाहिँ मैले हिजोसम्म हेरेको थिएँ त्यहाँ चाहिँ नि। त्यो के म भन्दैछु तपाईँले भन्नुहुन्छ नि, हो उनीहरूले के काम गरे त्यो स्थानीय यस्तो छ।
उनीहरूले के काम गरे?
अब तपाईँले ठ्याक्कै यही कुरा गर्छु, हिजो के काम गरे भन्ने कुरा हामीले भने काम गर्थे, हामीले यो यो कार्यक्रम गर्नु भनेको थियो त्यहाँनिर। अहिले हामीले के गर्यो भने पैसा पनि ती पठाइदियौँ स्थानीय निकायमा र योजना पनि उनले नै आफूले बनाउनु भएछ नि त्यहाँनिर। अब उनीहरूले वार्षिक प्रतिवेदन हामीले पेस गर्ने भएको थियो।
अब मन्त्रीज्यू, बजेटमा पनि भनियो यो वर्ष 2 लाख भन्दा बढी युवालाई न्यूनतम वर्षको 100 दिनको काम रोजगारी दिने भनेर सरकारले घोषणा गर्यो। यस्ता खालका कार्यक्रमले विदेशमा गएर काम गर्न चाहने मान्छेको सङ्ख्या घटाउँछ वा देशभित्रै रोजगारी गरेर बस्छु भनेर युवाहरूलाई आत्मविश्वासी बनाउन सक्छ, रोक्न सक्छ युवालाई नेपालमा?
म तपाईँले त्यही कुरा भनौँ न, त्यसै हुनाले हिजो एउटा प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर एउटा शाखै महाशाखा चलिरहेको थियो। अहिले हामीले आन्तरिक रोजगार महाशाखा स्थापना गऱ्यौँ र प्रधानमन्त्री रोजगार कार्यक्रम त्यस अन्तर्गतको एउटा प्रोग्राम रहेको छ त्यहाँनिर है। र प्रधानमन्त्री रोजगार कार्यक्रम चाहिँ तपाईँको चाहिँ नि यो मोटामोटी 5 वर्षको वर्ल्ड ब्याङ्कको प्रोग्राम थियो, जो यसपालि अब यो कमिङ इयरमा चाहिँ फिजल आउट हुँदैछ त्यहाँनिर। त्यो फिजल आउट भएको नाताले हामीले प्रधानमन्त्री रोजगारको ढाँचा पनि परिवर्तन गरेर र विशेष गरिकन के छ भने कुनै पनि सुन्नुहोस् रोजगारको लागि चाहिँ नि
यसलाई यसरी बुझिने गरेर भनौँ मन्त्रीज्यू, मलाई त अलिक ठोसमा जवाफ दिनुहोला। तपाईँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको मन्त्री, मैले तपाईँलाई पालिकामा बसिरहेका ती युवाहरूले कति दिन कस्तो रोजगारीमा आफूलाई लगाइरहेका छन् त्यो बताइदिनुहोस् भनेको।
मैले के भने नि अहिले विशेष गरिकन जस्तै एकछिन मानौँ हामीले अहिले एउटा चाहिँ सानो संशोधन गरेर जुन अहिले त्यो बझाङ लगायतका बाजुराका भूकम्प पीडित एरिया थियो त्यहाँनिर, त्यो चाहिँ नि काममा पनि उनीहरू प्रयोग हुन सक्ने भन्ने खालको एउटा चाहिँ हामीले कार्यविधि बनाएर पठायौँ। भनेपछि त्यहाँ के निड छ त्यहाँनिर। र अर्को कुरो विशेष गरी के छ भन्दा चाहिँ अब हाम्रो चाहिँ के भने हाम्रो निर्देशन चाहिँ के भन्दैछ तपाईँको चाहिँ नि यो जुन काम गरेर अथवा चाहिँ तलब पाउने भन्ने जो छ नि त्यो चाहिँ नि त्यो होइन कि अब चाहिँ त्यसलाई स्किल्स जोड्नु पऱ्यो कि त्यसलाई चाहिँ त्यहाँनिर।
त्यसका लागि तपाईँहरूले साथै प्रदेशमा सिप विकास केन्द्र, तालिम केन्द्र सुरु गर्ने भन्दै हुनुहुन्थ्यो, त्यो कहाँ पुग्यो?
सिप विकास तालिम केन्द्र हामी त्यो होइन त्यो सिप विकास तालिम केन्द्र सुरु गर्ने सिलसिलामा चाहिँ नि राष्ट्रिय तालिम व्यावसायिक प्रतिष्ठान जो छ त्यो अन्तर्गत अहिले चाहिँ नि इटहरीमा जुन तालिम केन्द्र छ त्यो चाहिँ नि अब हामीले अगाडि बढाइराखेका छौँ। अर्को तपाईँ बुटोलमा छ र इमिडिएटली अहिले चाहिँ मध्य प्रदेशमा जुन तपाईँको चाहिँ नि साउदी फन्डबाट चाहिँ करिब उनीहरूले सहयोग गरेका छन् र साउदी फन्डबाट चाहिँ मध्य प्रदेशको लागि चाहिँ महोत्तरी जिल्लामा चाहिँ ट्रेनिङ सेन्टर स्थापना गर्न, पोलिटेक्निक इन्स्टिट्युट स्थापना गर्नको लागि चाहिँ नि काम अगाडि बढेको छ, क्याबिनेट पुगेको छ त्यसको जग्गा।
Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।